श्री हरि जय श्रीमन नारायण। आज कुरो गरौँ सपनामा भैँसी देखे के हुन्छ। सपनामा धेरैजनाले सोध्नुहुन्छ गाई देखे के हुन्छ गुरुजी, भैँसी देखे के हुन्छ, सपनामा यो देख्दा के हुन्छ, त्यो देख्दा के हुन्छ। आज मैले विशेष कुरो गर्नेछु सपनामा भैँसी देख्नु कस्तो हो त। हामी सपनामा भैँसी दुहुँदै गरेको देख्छौँ, भैँसीको दुध देख्छौँ, कसैले कसैले भैँसी चाहिँ चराउँदै गरेको देख्छौँ, कसैले भैँसीले हानेको देख्छौँ, भैँसी उफ्रिएको देख्छौँ, भैँसी खुसी भएको देख्छौँ आदि। यदि सपनामा भैँसी देखिन्छ भने कस्तो हुन्छ, यिनै विषयमा रहेर यसैको आधारमा रहेर आज हामी चिन्तन चर्चा गर्नेछौँ। सपनामा भैँसी देख्यो भने कस्तो हुन्छ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। नजिकै भएको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। भन्दै भन्दै लागौँ सपनामा भैँसी देख्यो भने सबैभन्दा राम्रो कुरो त सपनामा भैँसीको दुध दुहुँदै गरेको देख्नु राम्रो हो। भैँसीको दुध देख्नुभयो भने तपाईलाई अन्न प्राप्ति हुन्छ, अत्यन्त राम्रो हुन्छ भनेर भनिन्छ। भैँसीको दुध दुहुँदै गरेको देख्नु भनेको धन सम्पत्ति आगमन हुँदैछ, तपाईलाई धन सम्पत्तिले खाँचो कहिल्यै हुँदैन भन्ने सङ्केतलाई जनाउँदछ। अब यस्तै गरी तपाईको भैँसीकै कुरा गर्नुपर्दा यदि विशाल अथवा मोटो ठुलो भैँसी देखियो भनेदेखि यसले पनि राम्रै सङ्केतलाई जनाउँदछ सपनामा यस्तो देखिँदाखेरि। सिङ बिनाको भैँसी देखियो भने तपाईको धनको हानि हुन्छ भन्ने सङ्केत हो। भैँसी त देखियो तर सिङ थिएन, मुडुलो भैँसी देखियो भने तपाईलाई धन हानि हुँदैछ भन्ने सङ्केत हो। सपनामा लुते ख्याउटे भैँसी देखियो भने रोग लाग्दैछ भन्ने सङ्केत हो। तपाईको आर्थिकमा गडबडी हुँदैछ भन्ने सङ्केतलाई जनाउँछ। सपनामा तपाईको चाहिँ भैँसी एकदम रोग देखियो भने अन्नको अभाव हुँदैछ तपाईको भन्ने सङ्केत हो। यदि भैँसीको ढाडमा बोरा लादेर कसैले कतै लाँदै गरेको देखियो भने तपाईलाई सम्पत्तिहरूको विपत्ति आउँदैछ, नराम्रो सङ्केत हो। भैँसीले बोराहरू बोकेर काहीँ जाँदैछ, ढाडमा भैँसीको बोरा राखिदिएको रहेछ, जाँदै गरेको देख्नु भने यो राम्रो मानिँदैन। भैँसीले खाली गाडा तानिरहेको देख्नुभयो तपाईँले, भैँसीले राँगाले गाडा तान्दै गरेको, राँगा गाडाहरू हुन्छ नि, बाँसहरू लगाएर के गरेर लोड गरेर बोकिन्छ, कहिले खाली बोकेको, यस्तो तपाईँको चाहिँ खाली गाडा तानेको देख्नुभयो भने तपाईँको कष्टकर यात्रा हुन्छ भन्ने सङ्केत हो। यदि भैँसीले अन्नले भरिएको गाडा तान्दै गरेको देख्नुभयो भने चाहिँ राम्रो मानिन्छ, तपाईँको घरमा अन्न धन आगमन हुँदैछ भन्ने सङ्केत हो। भैँसीले यदि तपाईँको चाहिँ गाडामा अन्नहरू लादिएर तान्दै गरेको देख्नुभयो भने। यदि भैँसीले तपाईँको सम्भोग गरिरहेको देख्नुभयो भने तपाईँको दाम्पत्य जीवनमा गडबड हुन्छ। भैँसीले सम्भोग गरेको तपाईँले यदि सपनामा देख्नु भने श्रीमान श्रीमतीबीच खटपट, मनमुटाव आदि हुन सक्छ भन्ने सङ्केत हो। भैँसीले खेदाएको अथवा हानेको अथवा भैँसीले आक्रमण गरेको देखियो भने यसलाई पनि राम्रो मानिँदैन, यो एकदम नराम्रो सपना हो भनेर भनिन्छ। भैँसीले खेदाएको देखियो, भैँसीले हानेको देखियो भने विवादहरू आउन सक्छ, वाद विवादहरू हुन सक्छ भन्ने सङ्केत हो। अकाल मृत्युको भय आदिको सङ्केतलाई पनि जनाउँछ, यो अत्यन्त नराम्रो सङ्केत हो। भैँसीले खेदाएको हानेको देख्नु भनेको तपाईँको नराम्रो सङ्केत भइहाल्यो। भैँसीलाई कुनै अजिङ्गरले निलेको देखियो भने तपाईँको परिवारमा शोक हुन सक्छ, पारिवारिक तपाईँको राम्रो हुँदैन भन्ने सङ्केत हो। भैँसीलाई कसैले खाएको निलेको देख्नु पनि यो राम्रो मानिँदैन। आज मैले भैँसीका विषयमा सपनामा भैँसी देख्दा कस्तो हुन्छ भनेर जानकारी गराएँ। नराम्रा सपनाहरू देख्नुहुन्छ भने धेरैलाई सुनाइदिनुहोस्, राम्रा सपना देख्नु भने कसैलाई नसुनाउनुहोस्। सपना पनि बिहानखेरि झुल्के घाममा देखिएको सपना, जुन सपना देखिसकेपछि तपाईँ बिउजिएर उठ्नुभयो र घरको नियमित कामहरू गर्नुभयो भने ती सपना 100% फलदायी हुन्छन्। सुत्ने बित्तिकै देखिएका सपनाहरू तपाईँका फलदायी नहुन पनि सक्छन्। दिनभरि सोचेर सुतेको थियो, राति सपनामा तिनै कुराहरू देखियो, अथवा संयोगवश दिनभरि गफ गरेको सपना कुराहरू सपनामा देखियो, अथवा चाहिँ दिउँसो देखिएका कुराहरू सपनामा देखियो भने यिनीहरू फलदायी हुँदैनन्, यी कल्पना मात्र हुन्। यो कुरालाई बुझ्नुपर्ने हुन्छ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरिदिनु होला। मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। म अर्को भिडियो लिएर आउनेछु, तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि जय श्रीमन्नारायण। ओम हर हर महादेव।